लसो नमस्ते टस्तेलेक सम्पूर्ण दुसुम लामा युट्युब च्यानल हेरिरहनु भएको मित्रजनहरू जोडिरहनु भएको सबैलाई एकमुष्ट नमस्ते। अनि आज चाहिँ म के को विषयमा जानकारी दिन गइरहेको छु भन्दाखेरि हामीले दैनिक पूजा विधि वा दैनिक अब भगवानलाई बुद्ध बोधिसत्वहरूलाई चढाइरहेको जल अर्पण अथवा जल चढाउने यसको तरिका र जल सँगसँगै यो 8 सामग्रीहरूको छोपा भन्छ हामीले, यो चाहिँ चढाउने अर्पण गर्ने विधिहरू के कसरी चढाउने, के कसरी उठाउने, कति बेला चढाउने, कति बेला उठाउने भन्ने र त्यसको अर्थहरू के हो, वास्तविकता अर्थ र अब क्षणिकको अर्थहरू के हो, यसको बारेमा व्याख्या गर्न गइरहेको छु। यो सबै म क्रमिक रूपले भन्न गइरहेको छु। पहिलो चाहिँ के हो भन्दाखेरि अष्ट र सत, छोपा नादुन र छोपा नागिया भनिन्छ हामीले चाहिँ। यसलाई चाहिँ अब 7वटा गन्दाखेरि चाहिँ प्रथम दुईटा जल चढाइन्छ, त्यो एकै ठाउँमा गनिन्छ, त्यसको आधारले चाहिँ 7वटा मानिन्छ। 8वटा चाहिँ सबै एक एकवटा गन्ने तरिकाले चाहिँ 8वटा यसरी मनाइन्छ। भनेपछि त्यो 8वटा चाहिँ के के हो भन्दाखेरि चाहिँ पहिला पानी, दोस्रो पनि पानी, अनि तेस्रो चाहिँ फुल, चौथो धूप, पाँचौँ दीप, अनि छैटौँ फेरि पानी, अनि सातौँ चाहिँ खाने सामग्री अथवा भोजन, अनि आठौँ चाहिँ के हो भन्दाखेरि आठौँ चाहिँ हामी बाजागाजा सामग्री, अब सङ्गीतको सामग्रीहरू यसरी राखेर चाहिँ यसरी अष्ट जल अर्पण लगायत अष्ट सामग्रीको छोपा यसरी यो पूजापाठ यसरी दैनिक विधि चढाइन्छ।
अब चाहिँ जल अर्थात् पानी कसरी अर्पण गर्ने, चढाउने भन्ने तरिकाहरू सिकाइरहेको छु। अनि हाम्रो पानीको भाँडो चाहिँ यसरी कोप्टाएर राख्नुपर्छ यो चाहिँ, अनि सफा हुनुपर्छ, यो भाँडो सफा राख्नु जरुरी छ। अनि यो भाँडो चाहिँ कहिले पनि खाली हुन दिनुहुन्न। अनि यो चाहिँ किन हो भन्दाखेरि चाहिँ खाली भाँडोलाई अशुभ मानिन्छ, त्यसैले हो। एउटा चाहिँ समुत्पत प्रतित्य तेन्डेल भन्छ हामीले, यसको लागि हो। अनि यो चढाउँदाखेरि कस्तो श्रद्धाभाव लिनुपर्छ, के पढ्ने भन्दाखेरि चाहिँ ओम आहुँ ओम आहुँ पढेर पानी यसरी चढाउँदाखेरि हुन्छ हामीले। अनि यो एउटा एउटा पानी चढाउनुको नि एउटा एउटा सोच्ने, यो मनन गर्नेहरू छ। तर अहिले चाहिँ मैले पानी चढाउने तरिका मात्रै सिकाइरहेको छु, अरू चाहिँ फेरि क्रमिक रूपले भन्दैछु, भन्ने छु। अनि यो भाँडो चाहिँ 7वटा हुन्छ, यहाँमा चाहिँ यो सँगै एउटा छेउमा चढाउनु पर्ने आवश्यक हुन्छ हामीले। अनि यो जल सामग्री चढाउने अर्पण गर्ने समय चाहिँ बिहान घाम झुल्किनुभन्दा अगाडि सकेसम्म, सकेन भने चाहिँ खाजा खानुभन्दा अगाडि, अनि बेलुका उठाउने समय पनि घाम अस्ताउनुभन्दा अगाडि सक्यो भने राम्रो हो, सकेन भने चाहिँ बेलुका उठाउनुपर्छ। जल अर्पण अथवा यो सामग्री चढाउने बेला चाहिँ हामी शुद्ध विचार, शुद्ध मन, अब शुद्ध सफा सुग्घर भएर चाहिँ चढाउनु पर्ने जरुरी छ। अनि साथै यो भाँडाहरूमा चाहिँ हामीले फोहोर जान दिनु भएन, हाम्रो थुकहरू चाहिँ झर्न दिनु भएन। अनि साथै यो जलको भाँडाहरू चाहिँ एक अन्नको सितान, अन्नको गेडा भए भन्दा चाहिँ धेरै लामो चाहिँ गेप राख्न मिल्दैन, फरक फरक राख्न मिल्दैन, किनकि शीलभङ्ग हुन्छ भन्ने आधार छ। हुन त हामीले यसरी चढायो भन्दैमा बुद्ध बोधिसत्वहरू खुसी हुने यस्तो त होइन, हामी आफ्नै निम्ति चाहिँ पुण्य सञ्चय हुनुको लागि गर्नुको लागि हो। अनि जल अर्पण साथै हामीले एउटा दीप पनि प्रज्वलन गर्नुपर्छ। यसको मूल कारण चाहिँ के हो भन्दाखेरि हामी जस्तो अज्ञानीहरूलाई चाहिँ ज्ञानको प्रकाश छाओस् भनेर चाहिँ बुद्ध बोधिसत्वहरूलाई कामना गर्नुपर्छ। छोपा चढाइसकेपछि चाहिँ बुद्ध बोधिसत्वहरूको काया वाका चित्त र चार तत्त्वको चाहिँ रामयामखम ओम्याउँ भनेर चाहिँ तीनचोटि यसरी अधिष्ठान जिनलाभ गर्नुपर्छ। अब चाहिँ छोपा उठाउने तरिका, बिहान हामीले पानी जल अर्पण गरेको थियो, अब चाहिँ उठाउने बेला अथवा हामी बौद्ध मार्गीको चाहिँ जेसुकै अभ्यास गरे तापनि पूर्व अभ्यास, वास्तविक अभ्यास, विसर्जन अभ्यास भन्ने हुन्छ। हामीले बिहान चाहिँ पूर्व अभ्यास हाम्रो चाहिँ जल अर्पण, यो 8 सामग्रीहरू चढाउने यस्तो गर्यो। अनि दिनभरि चाहिँ त्यो कामना गरेर चाहिँ हामीले दिनभरि गरेको कामहरू चाहिँ अर्थरूपी हुन वा पुण्यको लाभ हुनको लागि चाहिँ हामीले अहिले चाहिँ विसर्जन विधि मुवा मलम भन्छ, प्राणीदानहरू गर्नुपर्छ। यो पानी उठाइसकेर चाहिँ हामीले यसरी मलम पाठहरू गर्यो भने चाहिँ हाम्रो दिनभरि गरेको कामहरू पनि विसर्जन विधि गर्यो भने चाहिँ अर्थरूपी पुण्य सञ्चय हुन्छ।
यो जल अर्पण गरेको भाँडाहरू चाहिँ जल टिपिसकेपछि चाहिँ यो छोपा धुन्चारहरू चाहिँ सफा कपडाले राम्ररी यसरी अहिले मैले गरेको जसरी नै मजाले राम्ररी चाहिँ सफा गर्नुहोला। सफा गरिसकेपछि चाहिँ यो जल अर्पण गरेको भाँडाहरू चाहिँ राम्ररी पुछिसकेपछि चाहिँ यसरी अहिले मैले मिलाएको जसरी नै हजुरहरूले पनि यहाँमा हेर्दै हेर्दै यसरी मिलाउनु होला। आजदेखि चाहिँ हजुरहरूले जल अर्पण चाहिँ यसरी गर्नुपर्छ, मिलाउने तरिकाहरू। अब अघि देखाएकोहरू चाहिँ 7 सामग्री अथवा 7 जल अर्पण अथवा जल चढाउने विधि तरिका हो। अब अहिलेको चाहिँ अष्ट मङ्गल आधारित अष्ट सामग्री छोपा पनि भन्छ, छोपा नागे पनि भन्छ। यो चाहिँ अहिले मैले आधी चाहिँ मिलाएर राखेको छु। अहिले यहाँमा चाहिँ के के भर्नुपर्छ भन्दाखेरि यो अरूहरू चाहिँ यसरी मिलाएर राखे तापनि यो तीनवटा जुन पिएल जल अनि नुहाइ धुवाइ गर्ने यो हात गोडा धुने अनि एउटा चाहिँ सुगन्धित जल चाहिँ हामीले चढाइरहनु पर्छ। अब दैनिक रूपमा यो सामग्रीहरू चाहिँ नकुहिने यस्तो हो भने चाहिँ कि त महिना महिनामा अब कि त वर्षमा यसरी फेरे पनि हुन्छ, तर यो चामलहरू चढाएको छ भने चाहिँ महिना महिनामा हामीले फेरिरहनु पर्ने जरुरी हुन्छ। नत्र यसरी बहुमूल्य चिजहरू छ भने चाहिँ हामीले महिना महिनामा अथवा वर्षमा सफा चाहिँ गरिरहनुपर्छ, यो चाहिँ फेर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। अहिले मैले यहाँ देखाएको जसरी नै हजुरहरूले यसरी चढाउनु होला। यो चाहिँ दैनिक रूपमा। अहिले यहाँ मैले एउटा हालिरहेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो डिप्साङ भन्छ है, हामीले अहिले केसरी फुल भनेर चाहिँ चिनिन्छ हामी हाम्रो नेपाली भाषामा चाहिँ।
यसको चाहिँ उठाउने बेलामा यो तिनवटा पानी भएको मात्र उठाए हुन्छ। अब यो अष्ट र शत यो सामग्रीहरू कसरी चढाइने भन्ने बारेमा त्यो चाहिँ प्रथम हामीले छेयन भन्छ। त्यो चाहिँ हामीले पेय जल अथवा सेवन गर्ने पानी भनेर बुझ्दाखेरि हुन्छ प्रथम। अनि दुई नम्बरमा अनि फेरि हाम्रो हात खुट्टा हात गोडाहरू धुने पानी भनेर स्यापसिल भनेर चढाइन्छ। अनि तेस्रोमा चाहिँ हामीले फुल चाहिँ हामीले खास स्वागतको लागि भनेर यसरी चढाइन्छ। अनि फुल पछाडि चाहिँ के आउँछ भन्दाखेरि धुप बास्नको लागि हामीले चाहिँ धुपहरू चढाइन्छ, धुपै भन्छ यसलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ मर्मे अथवा दीप, यो चाहिँ एउटा बत्ती, यो चाहिँ के को लागि भन्दाखेरि प्रकाशको लागि चाहिँ हामीले यसरी चढाइन्छ। अनि फेरि त्यसपछि चाहिँ के आउँछ भन्दाखेरि चाहिँ फेरि एउटा पानी आउँछ, त्यो चाहिँ के को लागि हो भन्दाखेरि हामीलाई शुद्ध गर्ने जल, त्यसको रूपमा चाहिँ हामीले यसलाई चाहिँ सुगन्धित जल, हामीले जस्तै अब यो शरीर गन्ध नआउनुको लागि पर्फ्युमहरू छर्छ नि है, सेनहरू, यस्तोको आधारमा चाहिँ यसरी चढाइन्छ। अनि त्यहाँबाट चाहिँ भोजन झ्याल्से भन्छ हामीले चाहिँ, यसरी भोजनको लागि अब छ भने चाहिँ अब सकिन्छ भने तोर्माहरू लगाइन्छ, नत्र भने स्याउ सुन्तलाहरू यस्तो जे छ त्यही यसरी चढाइन्छ यो आठवटा भाँडाहरूमा चाहिँ। अनि आठौँ नम्बरमा चाहिँ के रहेको छ भन्दाखेरि सङ्गीतको लागि चाहिँ केही सामग्रीहरू जस्तै कि हामीले भज्राहरू अनि घन्टीहरू यस्तो पनि राखिन्छ, अनि लामाहरूले बजाउने सामग्रीहरू पनि राखिन्छ। अब यो अष्ट यो सामग्रीहरू चढाउने तरिकाहरू कहाँबाट उत्पन्न भयो भन्दाखेरि चाहिँ खासमा चाहिँ यो चाहिँ पहिला भारतवर्ष घ्यागरफाबी हिँड्ने धर्क्यो रे भनेर भन्छ हामीले चाहिँ। यो चाहिँ भारतवर्षदेखि चाहिँ सुरु भएको, पहिला पहिला अहिले पनि छ यो चलन चल्तीहरू, जस्तै कि कुनै ठुलो व्यक्ति मान्ने जान्ने पूजनीय व्यक्तिहरू पाल्दाखेरि चाहिँ हामीले पहिला पानी चढाउने, अनि त्यहाँबाट चाहिँ हात गोडा धुन दिने, अनि त्यहाँबाट चाहिँ हामीले फेरि फुल दिएर स्वागत फुलमाला लगाइदिने यस्तोहरू गर्ने। अनि त्यहाँबाट चाहिँ हामीले अहिले गुरुहरू पाल्दाखेरि होस् या जो कोही पनि माननीय व्यक्तिहरू पाल्दाखेरि यस्तो व्यक्तिहरू पाल्दाखेरि चाहिँ हामीले यो धुपहरू जलाएर अगाडि लगाइन्छ अथवा सङ्घहरू यसरी बालेर राखिन्छ, यस्तोको लागि चाहिँ यो धुप जलाइन्छ। अनि त्यहाँबाट चाहिँ हामी उहाँलाई स्वागत सम्मान गरेर चाहिँ हामीले दीपहरू प्रज्वलन गरिन्छ, यो हो। अनि त्यहाँबाट चाहिँ फेरि हामीले भोजन उहाँलाई चाहिँ भोक लागेर अथवा टाढाबाट पाल्नुभएको भनेर चाहिँ उहाँको लागि चाहिँ भोजन यसरी चढाइन्छ। अनि त्यहाँबाट भोजन चढाएपछि चाहिँ हामीले बाजा गाजाका साथ उहाँलाई स्वागत गरिन्छ।
अहिले चाहिँ अब नसक्ने यो 8 सामग्री जुटाउन नसक्नेहरूले चाहिँ 7वटा यो तिङस्या भन्छ, हामीले तिङ भन्छ, यस्तोहरूमा चाहिँ छोपा चढाउने भाँडो बटुको जस्तो देख्छन् है, त्यहाँमा चाहिँ 7वटामा चाहिँ पानीहरू चढाइन्छ। यो चाहिँ कहाँबाट सुरुवात भयो भन्दाखेरि चाहिँ जोजे पल्देन आतिश्य जुन एकदम यो भारतदेखि चाहिँ उहाँ चाहिँ टिबेट अथवा अहिले भोटमा पाल्नु भएको महाविद्वान हो। उहाँले चाहिँ टिबेटतिर त यो हिमालहरू छ, हिमालको हिउँ पग्लिएर चाहिँ पानी यसरी कलकल बगिरहेको पानी देख्दाखेरि चाहिँ उहाँको मनमा के इच्छा जाग्यो अरे भन्दाखेरि चाहिँ ओ यस्तो शुद्ध पानी चाहिँ यसरी हामीले भगवान्लाई चढाउन सके के हुन्छ भन्ने उहाँलाई त्यस्तो मनमा इच्छा त्यो लाग्यो अरे। अनि त्यहाँदेखि चाहिँ यो 8 सामग्रीको आधारमा चाहिँ यो 7वटा भटगुवा जस्तो यो तिङ भन्छ है, हामीले छोपा धुन्चर भन्छ, त्यहाँमा चाहिँ पानी यसरी चढाएर चाहिँ यसको आधारित जस्तै मनमा चाहिँ त्यो 8वटा सामग्रीहरूको ऊ सोच लिनुपर्छ, भावना गर्नुपर्छ। अनि चढाउँदाखेरि यो पानी मात्रै चढाए पनि हुन्छ नसक्नेले चाहिँ। अब यो अहिलेसम्म भनेको चाहिँ क्षणिक अथवा दैनिक अहिले हामीले चलन चल्ती भनौँ न यसको आधारमा हो। अब वास्तविकता, अब बुद्धको ज्ञानहरूमा चाहिँ जुन ज्ञान भए पनि यथ र यथार्थ रूप, क्षणिक के हो, यथार्थ वास्तविकता के हो भन्ने हुन्छ। अब वास्तविकता चाहिँ के हो, यसको महत्व विशेषता चाहिँ के हो भन्दाखेरि हुनु त बुद्ध बोधिसत्वहरूलाई यो चाहिन्छ भनेर चढाउनु पर्ने केही पनि आवश्यकता यस्तो छैन, उहाँहरूले चाहिन्छ पनि भन्दैन हो। त्यसैले अब यथार्थ चाहिँ हामीलाई पुण्य कमाउनको लागि, हामीले पुण्य आर्जन गर्नको लागि, हामीले दुई पुण्य सम्भार र दुई ज्ञान प्राप्त हुनुको लागि हो। दुई पुण्य के हो भन्दाखेरि पुण्य सञ्चय गर्ने एउटा पुण्य र ज्ञान पुण्य, दुई पुण्य हो। भनेपछि दुईवटा ज्ञान के हो, यथा ज्ञान र यथार्थ ज्ञान। हामीले छोग्नी दाङ अनि हिसेनी भन्छ, यथा र यथार्थ ज्ञान। अनि दुई पुण्य चाहिँ एउटा पुण्य सञ्चय गर्ने, एउटा ज्ञान सञ्चय गर्ने, यसरी बुझ्नुपर्छ। अनि यो 8वटा क्रमिक रूपले भन्न गइरहेको छ। अब यो चाहिँ ध्यानपूर्वक सुनेर बुझ्नु होला। अहिले प्रायः जस्तोले चाहिँ के भन्ने गर्दो रहेछ भन्दाखेरि यो चढाउनुको मतलब यो स्वागतको लागि हो यति मात्रै भन्ने यस्तो अब छोटकरीमा भन्नुभएको होला, तर यथार्थ रूपले चाहिँ के हो भनेर चाहिँ अहिले म क्रमिक रूपले बताउन गइरहेको छु। यो चाहिँ जुन 1 नम्बरमा छ छेन भन्छ हामीले, अब संस्कृत भाषामा आर्ग्रम भन्छ। अब यो चाहिँ हुनु चाहिँ यहाँमा एउटा पानी अब सेवन गर्ने पेय जल यस्तोको रूपमा चढाइन्छ। यो चढाउँदाखेरि मनमा के भावना बोक्नुपर्छ भन्दाखेरि चाहिँ मैले चाहिँ बुद्ध बोधिसत्वहरूको ज्ञान चाहिँ श्रवण गर्दैछु भनेर चाहिँ यसको फाइदा चाहिँ श्रवण गर्ने हो, श्रवण चिन्तन भावनाबाट चाहिँ श्रवण गर्ने हो, 1 नम्बर। अब 2 नम्बरमा स्यापसिल अर्थात् पदम भन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हात गोडा धुने अथवा शुद्धिकरण गर्नको लागि हो। यसको यथार्थ रूप के हो, टिप्नी दाउबे द्वन्द्व भन्छ। अघि चाहिँ थोइबे द्वन्द्व श्रवण गर्नको लागि, अहिलेको चाहिँ अब हामीसँग भएको दुई क्लेश अथवा त्रिविष, अब राग क्रोध मोह भन्ने यो विषयहरू सबै हटाउनको लागि चाहिँ यस्तो चाहिँ मनमा यस्तो भावना गरेर चाहिँ हामीले यसरी चढाउनु पर्ने हुन्छ। अनि तेस्रो नम्बरमा मेतोक भन्छ हामीले, फुल पुष्पे भन्छ है। यो चाहिँ चढाउँदाखेरि के सोध्नुपर्छ, अब अहिलेको लागि त हामीले स्वागत गर्नुको लागि हो, एउटा हामीसँग दया करुणा भएको त्यो देखाउनुको लागि हो। यथार्थ रूप चाहिँ के हो भन्दाखेरि बुद्ध बोधिसत्वहरूको चाहिँ गुण ज्ञानहरू चाहिँ हामीलाई प्राप्त होस् भन्ने भावना बोकेर चाहिँ हामीले यसरी चढाउनु पर्ने हुन्छ। यसको पुण्य सञ्चय यसरी जानुपर्ने हुन्छ, यसको क्रमिक चाहिँ यस्तो हो। अनि त्यहाँबाट चाहिँ अब चौथो नम्बरमा के छ भन्दाखेरि चाहिँ अनि धूप पोइ धुपे भन्छ हामीले चाहिँ, अनि धुपे भनेर यसरी भनिन्छ। यसको चाहिँ रूप के हो भन्दाखेरि चाहिँ यथार्थ रूप चाहिँ अहिले 6 पारामिताबाट चाहिँ छुल्लिमके फरल्दो छिम्बा भन्छ। यो चाहिँ शील पारामिता चाहिँ पार गर्नुको लागि हो, शील पारामिता चाहिँ हामीलाई आर्जन गर्नुको लागि हो। भनेपछि यथार्थ रूप के रहेछ, शील पारामिता। हामीसँग चाहिँ शील अथवा हाम्रो स्वभाव चाहिँ राम्रो बढ्नको लागि चाहिँ हामीले यसरी चढाउनु पर्ने हुन्छ। अब पाँचौँ नम्बरमा के रहेको छ भन्दाखेरि दीप, हामीले बत्ती भनेर यसरी भन्न सकिन्छ। यो चाहिँ के को लागि भन्दाखेरि यो चाहिँ अन्धकारमा ज्ञानको ज्योति प्रकाश छरेको हो भनेर चाहिँ बुद्ध बोधिसत्वहरूको चाहिँ सिरप हिस्से भन्छ है। यो यथार्थ ज्ञानहरू चाहिँ बुद्धको यो चाहिँ हामीले पाओस्, हामीले यसरी बुद्धले जस्तै बुद्धत्व प्राप्त गर्न सकुन् भनेर चाहिँ हामीले बुद्धको ज्ञानहरू यसरी सिक्न पाओस् भनेर चाहिँ यो कामना यसरी चाहिँ मनन गरेर चाहिँ यसरी चढाउनु पर्ने हुन्छ हामीले दीप चढाउँदाखेरि चाहिँ। अनि त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि फेरि एउटा पानी, त्यो चाहिँ शुद्धिकरण जल भन्छ, त्यसलाई चाहिँ गेन्दे भन्छ यो चाहिँ संस्कृत भाषामा। त्यो चाहिँ के हो, त्यसको कारण के हो भन्दाखेरि चाहिँ यथार्थ रूप चाहिँ हामीले अहिले शुद्धकरण गर्न, हुनु त शुद्धकरण मात्रै नभएर यो चाहिँ एउटा आधारित देवकीय सेतु भन्छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ अब आदर गर्ने सम्मान गुरुप्रति चाहिँ के आस्था बोक्नुपर्छ भन्ने यस्तोहरू चाहिँ हामीलाई जागोस् भन्ने चाहिँ यसको लागि गरिन्छ। अनि अब सातौं नम्बरमा रहेको छ स्याल्से अथवा न्योन्दे। त्यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ हुनु त हामी भोक लागेको व्यक्तिलाई खाना खायो भने चाहिँ भोजन गर्यो भने चाहिँ पेट भर्छ, यसको लागि हो। तर यथार्थ रूप चाहिँ के हो भन्दाखेरि समाधि, जुन हामीले ध्यान गर्छ बुद्धत्व प्राप्त गर्नलाई बुद्धले पनि 6 वर्ष ध्यान गर्नुभएको थिएन है। यसरी कठोर तपस्याको लागि चाहिँ कठोर तपस्या गर्दाखेरि चाहिँ हामीलाई भोजन नपाए पनि हामीलाई भोजन प्राप्तको रूप हामीलाई भोक नलागोस् भनेर चाहिँ हामीले यसरी यो मनन गरेर चाहिँ हामीले यो स्याल्से अथवा भोजन चढाइन्छ। अनि आठौं नम्बरमा रहेको छ रोल्मो। यो चाहिँ सङ्गीत। हुन त जो कोहीले पनि रमाइलो चाहिन्छ, तर यो रमाइलो भन्दा चाहिँ यो बाहिरी रूपको रमाइलो होइन कि भित्री जुन अब मन्दिरतिर तपाईँले अब भगवान बुद्ध बोधिसत्वहरूको चाहिँ मूर्ति अब यस्तोहरू लगाएको छ, राखेको छ भने त्यो ठाउँमा चाहिँ एउटा राम्रो धुन लगाएर राख्यो भने जस्तै मान्छेलाई इच्छा जागोस्, ओहो कति शान्ति ठाउँ, शान्ति स्वभाव भएको ठाउँ भनेर यसरी सफा राख्ने, यस्तो गर्नुको लागि चाहिँ यसरी चाहिँ अहिले सङ्गीतको योहरू राख्ने गरिन्छ। यो चाहिँ छिछोपा भन्छ। यो चाहिँ बाहिरी अब देखावटी भनौँ न, बाहिर देख्ने रूपको यो चाहिँ बाहिर अघि प्रथम भनेको 8वटा सामग्रीहरू चाहिँ बाहिरी हो भने भित्री हामीले सोच्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि अहिले जुन अहिले भर्खर भनेको योहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अब यो हामीले सामग्रीहरू चढाउने अथवा यो छोपाहरू चढाउनेको तरिका कुनै कुनै चाहिँ अलिअलि भिन्न पाइन्छ। त्यो चाहिँ किन हो भन्दाखेरि देवी देवताको अनुसारले हुन्छ। जस्तै डोल्मा यो हामीले अहिले चाहिँ तारा देवीको पूजाहरू गर्दाखेरि चाहिँ हामीले दुध चढाउने गर्छ। अब महाकालकोमा भयो भने चाहिँ हामीले कालो चिया यस्तोहरू चढाउने गर्छ। यो चाहिँ भगवानहरू बुद्ध बोधिसत्वहरूको चाहिँ यो रूप अनुसार अब उहाँहरूको चाहिँ विधि अनुसार हुन्छ। हुन त यसमा नि भन्नेको तरिका गर्नेको तरिकाहरू धेरै भिन्न भिन्न पाइन्छ। कुनैमा 5वटा मात्रै गरेको पाइन्छ, कुनैमा 6वटा मात्रै गरेको पाइन्छ, कुनैमा 8वटा, कुनैमा 7वटा यस्तोहरू पनि आउँछ। तर योहरू चाहिँ विधि अथवा छेवा गर्ने बेलामा चाहिँ फरक फरक भिन्नताहरू अलिअलि पाइन्छ। त्यो हामीले अहिले मैले भनेको चाहिँ सरल, जो कोहीले पनि गर्न सक्ने, जो कोहीले पनि बुझ्नुपर्ने ज्ञान हो यो चाहिँ। तर प्राय जस्तोले यो यथार्थ रूप चाहिँ प्राय जस्तोले अब बुझाउनुको लागि गाह्रो भएर पनि हुन सकिन्छ सायद। यो रूपले चाहिँ सामान्यता यसरी चढाउनु पर्छ मात्रै भन्दो रहेछ। कतिपयले चाहिँ के भन्दो रहेछ भने बुद्धले त यस्तो गर्नु पर्दैन भनेर भनेको छ भन्दो रहेछ। कुनै पनि बुद्धले आफ्नो शास्त्रमा यस्तो उल्लेख चाहिँ गरेको छैन, तर पनि यो गर्नुपर्ने भन्ने सबै हाम्रै लागि हो। किन भन्दाखेरि बुद्धले पनि त कति कठोर तपस्या गरेर मात्रै उहाँले बुद्धत्व प्राप्त गरेको नि हो। त्यो ज्ञानको त्यो प्रकाश चाहिँ ज्योति चाहिँ हामीलाई अहिले देखाउनु भएको छ नि हो। त्यही रूपले चाहिँ हामी पनि पुण्य सञ्चय गर्नु छ, हामीले पनि शान्ति सुख चाहेको छ, परम सुख भन्यो भने हामीले पनि यसरी पुण्य गर्नै पर्छ। हामीले पनि यसरी पुण्य सम्भार गर्नको लागि चाहिँ यो सामग्रीहरू चाहिँ चढाउने चाहिँ, यो त सामग्री चढाउने भन्ने त एउटा सामान्य अहिले एउटा पुण्य आर्जन गर्ने बाटो हो। त्यसैले चाहिँ यो गर्नुपर्छ। बुद्धको प्रतिमाहरू, प्रतिबिम्बहरू अथवा बुद्ध बोधिसत्वहरूको सबैको यस्तोमा चाहिँ हामीले यो गर्यो भने चाहिँ अब क्षणिकको लागि त मान्छेले देखावटी भन्ने पनि, तर देखासिकीमा पनि एउटा हो राम्रो काम गर्दै रहेछ भन्ने एउटा हुन्छ नि त। अब वास्तविकता यथार्थ के हो, हामी पनि बुद्ध बोधिसत्वको भूमि प्राप्त गर्न सकिन्छ भन्ने आधारमा चाहिँ यसरी गरिन्छ, यसरी मानिन्छ पनि, मान्नुपर्छ पनि। अब डिङ्गी ज्याङची छोङ्नी जोग भन्छ। यो चाहिँ के भन्दाखेरि दुई आवरण क्लेश मुक्त पारेर चाहिँ अब दुई पुण्य सम्भार होस् भन्ने आधारितमा चाहिँ योहरू गरिन्छ। त्यो चाहिँ के को लागि रहेछ त भन्दाखेरि हामी आफ्नै लागि रहेछ नि है, हामी आफ्नो पाप कटाउनको लागि चाहिँ हामीले यसरी पुण्य सञ्चय गर्नुपर्ने रहेछ भनेर चाहिँ यो पुण्य गरेको चाहिँ लाभ एकदम ठुलो छ, फल एकदम छ। हामी आफू पनि बुद्ध बोधिसत्वको भूमि प्राप्त गर्न सकिन्छ। त्यसैले यो चाहिँ हामीले यतिकै देखासिकीको रूपमा होइन, कुनै पनि बुद्धले कुनै पनि बोधिसत्वहरूले चाहिँ मलाई चाहिन्छ गर्नुपर्छ भन्ने होइन, किन यो चाहिँ हामी आफैले मानेर चाहिँ हामी आफै पुण्य सञ्चय गर्नुको लागि हो भनेर चाहिँ यो ठानेर चाहिँ तपाईहरुले पनि अब नजान्नेहरूको लागि
भिडियोमा देखाएको छु।
अब जान्नेहरूको लागि अझै पनि शुद्ध हुनेछ अथवा अब यस्तो रहेछ भन्ने फेरि पनि एकचोटि दोहोऱ्याउने यो हुन सकिन्छ। त्यसैले यो चाहिँ जान्नुको लागि एकदम आवश्यकता छ। मलाई यो भिडियो चाहिँ बनाउनुको मूल कारण के हो भन्दाखेरि अब कतिपयले जानेको हुन्छ, नजानेकोहरूको लागि, नजान्नेहरूको लागि चाहिँ फाइदा हुन्छ कि भन्ने रूपले चाहिँ मैले यो बनाएको हो। अब हजुरहरूले पनि यो भिडियो मार्फत अब जान्नु होला, बुझ्नु होला। नबुझेको चाहिँ मलाई यही भिडियोमा प्रश्नहरू गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। नजानेको नबुझेकोहरू अथवा केही विषयको चाहिन्छ भने अब तपाईहरुलाई लागेको नजानेकोहरू छ भने चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। ल सो धन्यवाद, आजको लागि यति नै। यो भिडियो चाहिँ हजुरहरूलाई मन पर्यो भने चाहिँ सेयर गरिदिनु होला, अरूहरूले पनि जानोस् बुझोस् यथार्थ रूप के रहेछ यो 7वटा भाँडोमा यो पानीहरू चढाउने वा 8 सामग्रीहरू चढाउने। अनि सँगसँगै यो चाहिँ हामीले विधि गर्दाखेरि चाहिँ यो छ्याग्या मुद्राहरू गरिन्छ। जस्तै म काग्यु परम्पराको हो, विधि पनि यो मुद्राहरू पनि गर्ने तरिका अलि फरक फरक छ। जस्तै हामी काग्यु परम्परामा चाहिँ ओम वज्र अर्कमा, ओम वज्र पदमा, ओम वज्र पुपे, ओम वज्र दुपे, ओम वज्र आलोक्य, ओम वज्र गेन्दे, ओम वज्र निवेन्दे, ओम वज्र शब्द भनेर यसरी यो मुद्रा पनि यसरी गरिन्छ। हस् त, धन्यवाद।